खुस्मा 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 गत बिहिबारदेखि लागेको चलचित्र खुस्माले आज पाँचौँ दिनमा पाइला टेकेको छ, चारौँ दिन पुरा गरेको छ। चारौँ दिनसम्म आइपुग्दा कति कमायो त्यो चलचित्रले? विशेष गरी यसको अफिसियल बक्स अफिस कलेक्सन पनि सार्वजनिक भइसकेको छ, कति भयो र हिजो चारौँ दिनको कमाइ सहित जोडेर चाहिँ कति भयो होला त? यस विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। साथै जापानमा रामायणले तहल्का पिट्यो भन्ने हल्ला चलिरहेको छ, के छ, कस्तो तहल्का पिट्दैछ होला त जापानमा रामायणले? यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। साथै सम्बाला चलचित्र पनि आजको दिनसम्म आइपुग्दा हलमा कस्तो अवस्था छ सम्बालाको, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, तपाईँलाई मैले पहिलो प्रश्न सोध्न चाहन्छु यता सम्बालाबाट। सम्बाला चलचित्र अहिले हलमा कस्तो गरिरहेछ, हिजोको दिनमा कति कमायो चलचित्र, कति कमायो यो चलचित्र अहिलेसम्म भन्नुहोस्।
यस्तो छ कि सम्बालाले अब शनिबारको दिन त एकदमै राम्रो गरेको थियो, मैले तपाईँहरूलाई भनेको थिएँ होइन।
हजुर हजुर,
अब आइतबारबाट चाहिँ फेरि हल्का चलचित्रको बक्स अफिस कलेक्सनमा पनि अलिकति गिरावट चाहिँ आएको छ है।
यस,
अब बिस्तारै गिरावट आउँछ नै होइन, यत्रो दिन त भइसक्यो नि त। अब चलचित्रले राम्रो कमाइरहेको थियो, अब बिस्तारै गिरावट आउँछ नै होइन। हिजोको दिनको चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनमा चाहिँ करिब 3-4 लाख बराबरको ग्रोस कलेक्सन गरेको अनुमान लगाएको छ भने चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 1 करोड 70 देखि 75 लाख बराबरको रहेको अनुमान लगाइएको छ।
एकदमै सर, एकदमै जस ठिकठाकै गरिरहेको छ होइन। जस हलमा अहिले पनि चलिरहनु, यो चल्नु पनि एकदम राम्रै कुरा हो। अनि हामी अब रामायणतिर जाउँ। सर, रामायण चलचित्रले कस्तो गरिरहेछ भन्नुहोस् यस विषयमा।
होइन, रावणले पनि यति बेला होइन अब जापानमा छन् पल्सा होइन, 7-7वटा सहरमा चलचित्र रावण प्रस्तुत हुन गइरहेको छ होइन। हिजोको दिनमा एउटा सहरमा चलेको थियो जहाँ बबाल गरेको थियो भने आज पनि अर्को सहरमा चल्दैछ। यसै गरी 7-7वटा सहरमा चलचित्र रावण चल्दैछ भनेपछि महाधमाका हुँदैछ। पल्साले जापानमा इतिहास रच्ने सम्भावना देखिएको छ, त्यो पनि प्रबल मात्रामा, प्रबल
अनि सर भन्छ रामायण चलचित्रले विदेश विदेशबाट राम्रै गरिसक्ने सम्भावना तपाईँले देख्नु भयो?
एकदम एकदम एकदम
यस नेपालमा राम्रो गर्न नसके पनि पक्कै पनि विदेशमा राम्रो गर्ला। नेपालमा पनि अझै पनि हलहरूमा कता कता एक दुईवटा सो त छ, कुनै कुनै हलमा।
छ, अझै पनि चलिरहेछ नि होइन।
नेपालमा कस्तो गरिरहेछ तपाईँको विचार?
नेपालमा त अहिले खासै छैन, किन भन्दा चलचित्रको धेरै नै सो कम भइसक्यो होइन, अलिअलि अलिअलि गरिरहेछ।
अनि सर मैले नबुझेको कुरा के सर, यो भोटिङ छ नि, भोटिङमा रामायणको पर्सेन्ट धेरै आउने अनि यता अरूको अलिकति कम आउने, यसको कारण के होला त?
यो मलाई एउटा कुरा अचम्म लाग्छ त नि कि अब हाम्रो यो च्यानलमा त्यस्तो हो कि होइन, जब जब हामीले भोटिङ गर्छौँ कि एउटा चाहिँ रावणलाई लिएर
होइन, अन्य अरूको च्यानलमा पनि आउँदो रहेछ, धेरै नै रामायणमा भोटिङ आउँदो रहेछ।
अनि प्रायः यो बाह्र गाउँ अनि छक्का पन्जा यिनीहरूमा पनि फेरि बाह्र गाउँकै आएको हुन्छ कि होइन।
हो,
अनि जस्तो रावणलाई लिएर कुनै अरू चलचित्रसँग कम्पेयर गरियो भने त्यहाँ रावणको आएको हुन्छ कि होइन। यो हिसाबले हेर्ने हो भने त रावणले त फाडेर राख्नुपर्ने हो होइन। तर अब खै के हो फेरि बजार मार्केटमा चाहिँ त्यति गर्न सकेन जति चाहिँ गर्नुपर्ने हो होइन।
तपाईँको अन्दाजमा के होला यसको कारण?
यो देश विदेशमै अब फ्यानहरू बढी भएर होला होइन, किनकि नेपालमा उनका फ्यानहरू कम छन् नि त।
विदेशतिर
अब 17-18 वर्ष लागेपछि अब भनौँ न 20 वर्षभन्दा माथिका सबै बाहिरै त छन् नि यहाँ होइन र, कम छन् यहाँ त होइन।
हो कमै छन्, कमै छन् यहाँ।
सबै कोही पढ्नका लागि गएछन्, कोही काम गर्नलाई गएछन्, 20 वर्ष कटेपछि त बाहिरै छन् होइन। 20 वर्षदेखि 40 वर्ष बिचका जुन युवा युवतीहरू जति पनि छन् नि ती सबै बाहिरै छन् होइन। यहाँ भएका बुढाखाडाहरू मात्रै हुन्। अनि कहाँबाट यहाँ चल्छ त नि फिल्म? यहाँ चल्ने भनेको त अब त्यही कमेडी फिल्म, यस्तो यस्तो फिल्म मात्रै हो, अरू फिल्म चल्न गाह्रो हुने नेपालमा।
ग्रामीण भूभागको कथा, हाम्रो अर्ग्यानिक टेस्टको मुभी होइन, यस्तोहरू चल्छ पक्कै पनि होइन। यस्तो हो, अब यो भन्नाले फेरि युवाहरू नै छैनन् भन्न मिल्दैन, छन् नभएको होइन, तर पनि त्यति धेरै मात्रामा युवाहरूको उपस्थिति छैन। पक्कै पनि पल्साको फ्यानहरू चाहिँ पक्कै बाहिर हुन सक्छन्, सम्भावना त्यो देखेँ मैले।
हो, देश विदेशमा चाहिँ उनका फ्यानहरू अलिकति बढी छन् र नेपालमा भन्दा पनि उनको क्रेज विदेश, विशेष गरी तपाईँले हेर्नु थियो नि योभन्दा अगाडि उनी बहराइन पनि गएको थिए होइन, बहराइनमा पनि उनको क्रेज भयङ्कर देखिएको थियो। अब जापानमा पनि योभन्दा अगाडि गएको थिए, त्यति बेला पनि बबाल क्रेज देखिएको थियो, अहिले पनि त्यस्तै छ होइन। जस देश विदेशमा चाहिँ पल्साले हङ्गामा मचाएका छन्।
एकदमै विदेशबाट भए पनि आफ्नो कलेक्सन एकदमै फिर्ता ल्याओस् होइन, आफ्नो लगानी उठाओस् र फिल्म कमसेकम चाहिँ एउटा हिट होस्, यो चाहिँ हाम्रो शुभकामना छ। अनि सर अब हामी खुस्मा चलचित्र लागौँ। खुस्मा चलचित्रले हिजोको दिनमा कति कमायो सर? यसको 3 दिनको बक्स अफिस कलेक्सन अफिसियल पनि आयो र हिजोको दिन कति भयो, टोटल गरेर कति भयो, यस विषयमा भन्नुहोस्
यस्तो भयो कि चलचित्र खुस्माको होइन बिहिबार, शुक्रबार, शनिबार 3 दिनको अफिसियल बक्स अफिस कलेक्सन कति आयो त भनेर निर्माण टिमले सार्वजनिक गरिसकेको छ। जुन सुनेर तपाईँहरूको पनि सातो पुत्लो जान सक्छ है।
है।
हामीले अनुमान गरेको भन्दा पनि भयङ्कर धेरै 3 दिनमा यो चलचित्रले 2 करोड 55 लाख बराबरको ग्रोस कलेक्सन गरेको निर्माण टिमले जानकारी दिएको छ।
आमामा है,
भनेपछि त यहाँ त महाधमाका भयो कि 3 दिनमै 2.5 करोड भनेपछि त यहाँ त सिद्धियो। 3 दिनमै 2.5 करोड,
भन्छ त यो फिल्मले त घर ज्वाइँ भन्दा पनि बढी गर्छ क्या।
यसले त खै घर भन्दा नि बढी गरेर लाग्छ यार।
घर ज्वाइँले चाहिँ 3 दिनमा चाहिँ 1 करोड 65 लाख यस्तै कति गरेको थियो होइन त्यति बेला चाहिँ।
हो,
लगभग 1 करोड 65 लाख 1.5 करोडको आँकडा पार गरेको थियो भने यसले त 2.5 करोडको आँकडा पार गर्यो भने चाहिँ त यसले त घर ज्वाइँ पनि बबाल, यसले त ब्लकबस्टर बन्छ क्या यो फिल्म।
3.5 करोड गरिदियो नि भनेपछि त यसले त पहिलो हप्तामै उस्तै परे 4-5 करोड कमाउला जस्तो छ कि।
पहिलो हप्तामै 5 करोड जति कमाउन सक्ने सम्भावना देखियो रिलिजको पहिलो हप्ता।
यही पाराले गयो भने, किनकि अब आउँदो शुक्रबार र शनिबार त यसले धमाका मचाइहाल्छ फेरि होइन, त्यसको बिचमा पनि 15-20 लाख 15-20 लाख त गरिहाल्छ। हिजोकै दिनमा पनि यो चलचित्रले करिब 20 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ भने आज पनि 15-20 लाख त पक्का कमाउँछ। अब भोलि मङ्गलबारदेखि फेरि तपाईँलाई थाहा छ हरेक फिल्मले धमाका मचाउँछन् होइन, किनकि टिकटमा डिस्काउन्ट हुन्छ।
टिकट प्राइस कस्तो हुन्छ?
भोलिदेखि अझै बवाल गर्न सक्ने सम्भावना पनि प्रबल मात्रामा देखियो फेरि यहाँ होइन। त्यही भएर पनि यो चलचित्रले त पक्कै पनि अब यो पहिलो हप्ता पार गर्दाखेरि 3.5 करोडदेखि 4 करोडसम्म कमाउने सम्भावना एकदमै देखिएको छ।
एकदमै सर, एकदमै धेरै खुसीको कुरा हो। नेपाली चलचित्र क्षेत्रमा एउटा हरियाली छाउँछ भनेको थियो, पक्कै पनि छायो होइन। एकदमै राम्रो साथ सपोर्ट मिलिरहेको छ, अत्यन्त राम्रो। अनि यसको कारण के होला खुस्मा चलचित्र यति बबाल गर्नुको कारण?
यस्तो छ कि अब यो चलचित्र एकदमै प्योर लोकल टेस्ट छ कि होइन, लोकल टेस्ट, लोकल कुखुरा भनिन्छ नि हामीले होइन।
लोकल
तपाईँले ब्रोइलर कुखुरा र लोकल कुखुरामा कुन खान्छस् भनेर सोध्यो भने कुन खानुहुन्छ तपाईँले?
मैले त अब
म त झोल खान्छु लोकल खान्छु भन्छु होइन, होइन बरु फ्राई गरेको रातो भयो भने मलाई चाहिएन कि ब्रोइलर होइन, बरु झोल खान्छु चट्ट लोकल खान्छु भनिन्छ नि, त्यस्तै हो कि अब होइन।
हो एकदमै एकदमै।
अब जस्तो भए पनि नेपाली टेस्ट भएको फिल्म भनेको नेपाली टेस्ट हो, नेपालीपन हुनु पऱ्यो नि त चलचित्रमा होइन। नेपालीपन भएको फिल्मले जस्तो भए पनि राम्रो गर्न सक्छ कि यदि कथावस्तु राम्रो छ भने होइन। र खुस्मा चलचित्रको होइन यति धेरै चौतर्फी रूपमा तारिफ भइसकेपछि होइन अब धीरज मगर अनि उपासना सिंह ठकुरी पनि एकदमै मक्ख भएर बसिरहेका छन् र चलचित्रको पार्ट 2 पनि आउने सम्भावना प्रबल मात्रामा देखिएको छ।
भनेपछि धीरज मगरको जुन मिसिङ कहानी क्लाइमेक्स हामीलाई चाहिँ अलिकति पुगेन भन्ने टाइपको कुरा चाहिँ त्यो पार्ट टूमा आउला सर।
हो पार्ट 2मा आउँछ होला सायद होइन।
त्यो कुरा चाहिँ हामीलाई अलिकति थोरै क्लाइमेक्समा चाहिँ थोरै अलिकति चित्त बुझेको थिएन
हो होइन, यो पार्ट 2 आउने मलाई त्यति बेला हल्का सम्भावना नि लाग्यो कि कता पार्ट 2 आउने हो कि भनेर मैले तपाईँलाई सोध्न नि सोधेको थिएँ नि सर, यसको पार्ट 2 आउनलाई त होइन भनेर त्यति बेला चाहिँ उनीहरूले चाहिँ भनेका थिएनन्।
सम्भावना। हो
अब चाहिँ पार्ट 2 निकाल्ने हो कि भन्ने जस्तो कुरा चाहिँ गरिरहेछन् है, सायद आउँछ पनि होला पार्ट 2।
एकदमै एकदमै आएर चाहिँ त्यो जुन क्लाइमेक्स मिसिङ क्लाइमेक्स थियो नि त्यसलाई एउटा राम्रो कथावस्तु जोडेर उहाँहरूले गर्नुभयो भने चाहिँ पक्कै पनि बवाल हुन्छ होला जस्तो चाहिँ मलाई लाग्छ है। पार्ट टू बनाउनुपर्छ यो फिल्मको, किनभने मिस छ के, समथिङ is missing भइरहेको थियो यो फिल्ममा चाहिँ होइन। हो ठिक छ, एकदमै राम्रो भयो। अनि देश विदेशबाट चाहिँ अब पक्कै पनि होइन साथ पाउला रामायणले अनि यता खुस्माले नेपालमा अत्यन्त भयङ्कर साथ पाइरहेको छ। अब यो अवस्थामा चाहिँ तपाईँको अन्तिम सन्देश के छ?
अन्तिममा अब हाम्रो नेपाली चलचित्रहरूलाई माया गर्नुहोस्। अहिले हलमा जति पनि नेपाली चलचित्रहरू लागेका छन्, तपाईँहरू चाहिँ कुन चाहिँ चलचित्र हेर्नका लागि एकदम उत्साहित हुनुहुन्छ, कुन चाहिँ चलचित्रलाई माया गर्नुहुन्छ, कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.
Bye bye.